भगवान आफू हो, जीव भ्रान्त आफू होइन। प्रमाण हो वेदान्त। शिवोहम, शिव शिव हुम, शिवोहम, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ। वेदान्तले शिवलाई ब्रह्म भनेको छ र संस्कृत महावाक्यमा अहम ब्रह्मास्मि भनिएको छ। अर्को कुरा दृष्टान्तमा यथार्थ भएको वस्तु चैतन्य हो। कल्पित जीव जगत अनात्मा हो। कल्पित जीव जगत अनात्मा हुन्। अधिष्ठान चैतन्य हो। अधिष्ठान चैतन्यको नाम शिव हो। शिव हो ब्रह्म। यसकारणले जो शिव स्वरूप हो त्यही मात्रै हामीहरूको असली स्वरूप, सधैँको स्वरूप, सधैँको मुक्त स्वरूप, सधैँको आनन्द स्वरूप, सधैँको परिपूर्ण स्वरूप, सधैँको सबैभन्दा महान स्वरूप, अतुलनीय स्वरूप, यसको तुलना गर्न सकिँदैन। हुनाले जस्तो दृष्टान्तमा डोरीमा सर्प, यो प्रसिद्ध उदाहरण हो। डोरीमा सर्प, डोरी स्थानीय शिव, सर्प स्थानीय भ्रान्ति जीव। जीवलाई भ्रान्त भनिएको छ, भ्रान्ति, किनभने जीव हिजो जन्मिएको हो, भोलि मर्छ, अर्थात् जन्मिएको हो र मर्छ, यसैले यो भ्रान्त हो। भ्रान्त भनेको, भ्रान्ति भनेको भ्रान्त भ्रान्ति एउटै हो। अब जीव जगत भ्रान्ति कसरी हो भने होइन, छैन, झुटो हो भन्ने हो भने साँच्चै साँच्चै रूपमा अनुभव भइराखेको छ। जस्तो सपना देख्दाखेरि, सपना देख्दा त त्यहाँ साँच्चै साँच्चै हो नि। आफ्नो अनुभवमा त सपना देख्नेका लागि सपनाको अनुभव त साँच्चै हो। त्यस्तै ज्यादु हेर्दाखेरि, ज्यादु गरी हेर्दाखेरि त्यति बेला त साँच्चै हो, तर वास्तवमा साँचो होइन, वास्तवमा साँचो होइन। त्यस्तै सपना देख्दाखेरि साँचो मान्यता पनि वास्तवमा सपनाको अनुभव साँचो होइन, किनकि जाग्दा एउटा पनि रहँदैन। त्यस्तै जीव जगतको अनुभव हुँदा साँच्चैको अनुभव भए तापनि अघि पछिको ख्याल राख्यौँ भने भ्रान्त नै हो, किनभने जीव जगत आउनुको पहिले थिएन, जीव जगत नरहनुको पछि रहँदैन। बिचमा जो देखिन्छ त्यो त सपना जस्तै हो, ज्यादु जस्तै हो। फेरि संसारको सर्वोच्च ज्ञानशास्त्र मुक्तिशास्त्रले के भन्यो भने शिवोहम बतायो, शिव हो आफू भनेर, ब्रह्मास्मि ब्रह्म हो आफू भनेर देखायो। विश्वगुरुले भन्नुहुन्छ ब्रह्म सत्यम जगन मिथ्या जीव ब्रह्मैव नापर। ब्रह्म मात्रै सत्य हो, ब्रह्म भनेको शिव, जीव मिथ्या हो। जीव जगत भले अनुभव हुँदा अनुभवको बेलामा साँच्चै भए तापनि वास्तवमा होइन। त्यसो भए जीवको स्वरूप के हो त भन्दा शिव हो। जीवको वास्तव स्वरूप शिव हो। यसरी हिजोसम्म जो जीव भाव जगत भाव भनेर आफूले आफूलाई मानि आइएको थियो, अब त्यो त शिवमा परिणत हो। किनभने जाने शिव हो, नजाने जीव हो। जानेमा शिव मात्रै हो, नजानेमा जीव मात्रै हो।
दुईटा एकैचोटि पाइँदैन। फेरि पानी र बरफ दुईटै एकैचोटि देख्छु भनेर सम्भव हुँदैन। पानी रूपले देखियो भने पानी नै हो, बरफ रूपले देखियो भने बरफै हो। बरफ रूपले देखियो भने त्यहाँ त पानी रूपले देखिँदैन नि। बच्चाले जहाँ बरफ देख्छ त्यहाँ त पानी त उसले भन्दै भन्दैन। फेरि जहाँ पानी मात्रै देखिन्छ बच्चाले बरफ त भन्दै भन्दैन। तर बरफ फ्याक्ट्री मालिकले त बरफलाई पानी देख्नुहुन्छ, पानीलाई बरफ देख्नुहुन्छ, एउटै देख्नुहुन्छ, दुईटा त देख्नुहुन्न। बरफ फ्याक्ट्रीले बरफ जसले बनाउनुहुन्छ, किनकि पानीबाटै बरफ बनेको हो, बरफ पग्ले पानी हुन्छ, वस्तु एउटै हो, दुईटा छैन। भ्रमले दुईटा जस्तो देखिएको। जस्तो बच्चाले बरफलाई पानी त भन्दै भन्दैन, फेरि पानी मात्रलाई बरफ पनि भन्दै भन्दैन। तर त्यही कुरा बरफ बनाउने फ्याक्ट्री मालिकले पानीलाई बरफ रूपले देखेको हुन्छ अनि बरफलाई पानी रूपले देखेको हुन्छ। उसको लागि एउटै हो। फेरि बरफ भने पनि पानी भने पनि बरफ फ्याक्ट्री बनाउनेलाई एउटै हो, दुईटा होइन। बच्चालाई मात्रै दुईटा हो, त्यस्तै अज्ञानीलाई मात्रै दुईटा हो। जीव जगत मान्ने जो हो, जस्तो बच्चाले बरफ मान्छ, त्यस्तै अज्ञान हुँदासम्म अज्ञानीले जीव जगतै मान्छ। यस्तो जीव जगत मान्नेको अगाडि जीव जगत भ्रान्ति हो, शिव मात्रै सत्य हो भन्दा ऊ अचम्ममा पर्छ, पत्याउँदैन, पत्याउँदैन। उस्तै संसारमा लम्पट मान्छे रहेछ भने त बकवास पनि भन्न बेर लाउँदैन। बकवास, फाल्तु कुरालाई बकवास भन्छ। संसारमा लम्पट भएको मान्छेले ब्रह्म सत्य, ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर भन्दा बकवास भन्न बेर लाउन्न, किनभने जीव जगतमा साँचो बुद्धि छ। बच्चाको अगाडि बरफलाई ए बाबु तिमी यो पानी हो भन त भन्यो भने त त्यो बच्चाले त बकवास भनिहाल्छ। बरफलाई पानी भन्ने अरे, बरफ हो नि त, सेतो हो, गरुङ्गो छ, एकदम गरुङ्गो छ, चौकुने छ, चुच्चो छ, चिल्लो छ, उचाल्न गाह्रो छ, कहाँ पानी हुने, त्यो त बरफ हो नि त। कसको कुरा? बच्चाको कुरा। त्यस्तै अज्ञान हुँदासम्म अज्ञानीको लागि शरीर संसार झुटा हो, ब्रह्म सत्य हो भने उसले यो त बकवास कुरा हो भन्न बेर लाउँदैन, किनभने गीताको आशय थाहै छैन, वेदान्तको आशय थाहै छैन, शिवको आशय थाहै छैन। आफू शिव हो, आफू ब्रह्म हो भन्ने कुरा उसले अनुमान गर्नै सक्दैन, किनभने ऊ त शरीर संसारमा रगडिएको छ, शरीर संसारमा रगडिएको छ। शरीर संसार मात्रै साँचो हो यति कुरा उसलाई थाहा छ। तर वास्तवमा के हो भने शिव भगवान आफू हो, जीव भ्रान्त आफू होइन। यथार्थ कुरा हो। किनभने भर पर्नुपर्छ शिवको, परमात्माको, जो सधैँ सधैँ रहिरहन्छ। जीवको भर पर्ने होइन, किनकि यसको भोलिसम्म ठेगान छैन। शरीर त लडेर मर्छ कि कहीँ अक्कल झुक्कलमा झुक्किएर करेन्ट लागेर मरिहाल्छ कि, हिँड्दा ठेस लागेर घोप्टिएर मरिहाल्छ कि, अथवा 2000 नेपाली सम्मत विक्रम सम्मत 2072 सालमा भूकम्प आए जस्तै, भयङ्कर भूकम्प आए जस्तै घरभित्रको घरभित्रै खत्तम हुने हो कि, घर लडेपछि त खत्तम भयो, छिनभरमा खत्तम भयो, देख्दा देख्दै खत्तम भयो। यस्तो कुरालाई बिर्सन त भएन नि। अर्को कुरा, भोलि आफ्नो शरीर यद्यपि अहिले बचपन होला आफ्नो उमेर, या युवा होला, युवती होला, वृद्ध होला, जे होला, तर एक दिन त्यो शरीरको मर्ने दिन त आउँछ नि, त्यो कुरा के ख्याल नगर्ने, बिर्सने त्यो कुरालाई? जो नभई नहुने कुरा छ, नभई नहुने कुरा छ, जो हुन्छ हुन्छ, जो भोग्नै पर्छ, ढिलो चाँडो भोग्नै पर्छ, त्यो कुरालाई भुसुक्क किन बिर्सिएर बस्ने? त्यो कुरालाई झलझल्ती किन याद नगर्ने र समाधानतिर किन नलाग्ने? हामी त पशु त होइनौँ। हामी पशुले यस्तो विचार नगर्ला किनकि त्यसमा बुद्धि छैन। पशुले यसतर्फ विचार नगर्ला किनकि उसको बुद्धि छैन। तर मान्छेमा त बुद्धि छ नि त। त्यो बुद्धि के का लागि हो? त्यो बुद्धि के को लागि हो? शिवोहम भन्नका लागि नै हो। शिव भगवान आफू हो, जीव भ्रान्त आफू होइन भन्नका लागि हो त्यो बुद्धिको उपयोग। बुद्धिको उपयोग त 100% गर्नु पर्यो नि, चाहिने कुरामा, सत्य कुरामा, यथार्थ कुरामा। जो भोलि नभई छाड्दैन, भोलि नभोगी हुँदैन, त्यो कुरालाई आज किन बिर्सने? कसको कति आयु हो कति कसलाई थाहा छ? कसको कति आयु छ कसलाई थाहा छ? ज्योतिषीको भरमा बस्ने, राजदरबार वीरेन्द्र राजाका पनि विशेषज्ञ ज्योतिषी थिए, विशेषज्ञ ज्योतिषीहरू साथमा थिए। खै त अकस्मात गोली आफ्नो अनुहारमा लाग्यो, ढलिहाल्यो, ढलिहाल्नु पर्यो, ढल्यो ढल्यो सधैँका लागि। त्यस्तो दृष्टान्त भले त्यही प्रकार नहोला, तर सबैका लागि एक दिन मृत्यु त आउँदैछ नि, ढिलो चाँडो त आउँदैछ नि, निश्चित आउँछ नि। त्यो कुरालाई अहिले ख्याल गर्यो भने त्यो हो दूरदर्शिता, बुद्धिमानिता। हुनाले भोलि जो कुरा घट्ने कुरा छ, नभई नहुने कुरा छ, त्यो कुराको योजना किन नगर्ने, समाधान किन नगर्ने? त्यो त आज गर्नु पर्यो नि। आज स्वस्थ हुँदाखेरि गर्नु पर्यो। आपद विपदमा समाधान गर्न सकिँदैन। बुढेसकालको अथवा दुखी दुःखको अवस्थामा, चिन्तै चिन्ताको अवस्थामा, डरै डरको अवस्थामा त्यो समाधान गर्न आफूले सकिँदैन। यही स्वस्थतामा हो गर्ने। जुन कुरा गरेपछि सधैँको लागि हुन्छ, जुन कुराको समाधान गरेपछि सधैँको लागि हुन्छ, त्यो त गर्नु पर्यो नि। यता आफूले आफूलाई म पशु नै हुँ भन्नु पर्यो। पशु नै हुँ भनेपछि त केही भन्नु कसैले पाएन होइन। मानिस हुँ भने त मानिसमा त बुद्धि छ नि, ईश्वरले बुद्धि दिनुभएको छ नि। अरू प्राणीभन्दा मानिसमा फरक के? त्यही बुद्धि हो। त्यो बुद्धि के का लागि? शिव हुँ भन्नका लागि, मुक्त हुँ भन्नलाई, भ्रान्त जीव हुँ भन्नलाई होइन, भ्रान्ति कल्पित सर्प हो भन्नलाई होइन, अधिष्ठान डोरी हो भन्नलाई हो। अधिष्ठान शिव हुँ भन्नलाई हो, कल्पित जीव भ्रान्त भावलाई आफू भन्नलाई होइन। यस्तो कुरा घोषणा गरिराखेका छ गीताहरूले, गुरुहरूले यो कुरा घोषणा गरिरहनु भएको छ। कसका लागि? हामी सबैका लागि, मानिसका लागि, बुद्धि भएका प्राणीलाई। त्यसैले यथार्थ कुरा हो, शिव भगवान आफू हो, जीव भ्रान्त आफू होइन। जाने तुलसी नजाने झार, जाने शिव नजाने जीव, नजाने झार जाने तुलसी, नजाने जीव जगत जाने शिव, अद्वितीय परिपूर्ण आनन्द आनन्द जाज्वल्यमान आनन्द घन सदाकालीन। अहिले यति नै गरौँ। हरिओम तत्सत।